अभिवादन, जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा छोटो उत्साहको वचन लिएर आएको छु। प्रिय मित्रहरू, भोलि शनिबार अर्थात् सबात दिन कतिजनाले चर्च जानको लागि तयार भइरहनु भएको होला भने कतिपय आनाकानी गरेर विभिन्न बहाना पनि बनाइरहेको हुनसक्छ। तपाईँलाई थाहा छ, चारोको खोजीमा हात्ती बथानबाट थाहै नपाई एक्लो हुँदो रहेछ अनि सिंहले खोज्ने नै एक्लो हात्ती रहेछ। अर्थात् मैले भन्नु खोजेको के हो भने सामूहिक सङ्गति बिनाको जीवन पनि खल्लो हुने गर्दछ। हिब्रू 10:25 ले पनि हामीलाई यही अवगत गराउन चाहन्छ कि कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भनेर त्यहाँनिर परमेश्वरको वचनले प्रष्ट गरी भनेको छ। त्यति मात्रै नभएर एक अध्ययनले यो पनि देखाउँछ कि चर्च जाने मानिसहरू चाहिँ लामो समयसम्म बाँच्दछन्। त्यसैले भोलि चर्च जाउँ। कतिपय मानिसले विभिन्न बहाना बनाइरहेको छ, त्यसमध्येमा तपाईँ त एक पर्नु भएको छैन, पक्कै पनि छैन होला। तर यदि बहाना गरिरहनु भएको छ भने यो कुरालाई एकचोटि मनन गरौँ, जसरी हिब्रू 10:25 मा प्रष्ट गरी परमेश्वरले भन्नुभएको छ। र यदि नजाने ती व्यक्तिहरू हुनुहुन्छ भने पनि हामीले त्यस्ता व्यक्तिहरूलाई यो कुराहरू अवगत गराउन आवश्यकता छ कि प्रभुका दिन नजिक आइरहेको छ भनेर हामीले उनीहरूलाई भन्नुपर्छ र यो समय चाहिँ हामी भेला हुनुपर्दछ भनेर एकले अर्कालाई प्रोत्साहन पनि दिनुपर्दछ। प्रिय मित्रहरू, सङ्गति बिनाको जीवन चाहिँ खल्लो, निराशा, साथै एउटा परीक्षामा पर्ने एउटा बाधा पनि हो। त्यसैले म आज यहाँहरूलाई यो उत्साह दिन चाहन्छु कि फलानुको कारणले, चित्त दुखेको कारणले गर्दा भोलि म जान्न भनेर बहाना नबनाउनुहोस्। त्यसैले भोलि सबात दिन हो, चर्च जानुहोस्। जय मसीह।